राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ सर्वोच्च अदालतले मंगलबार सार्वजनिक गरेको छ। गत माघ 13 गते सर्वोच्चले लामिछानेले नेपालको नागरिकता पुनः प्राप्ति गर्नुपर्ने प्रक्रिया पूरा नगरेको भन्दै सांसद सहितका बहाल रहेका पद खारेज गरिदिएको थियो। विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई नदिएको सर्वोच्चको ठहर छ। माघ 13 गते जारी संक्षिप्त आदेशमा दोहोरो पासपोर्टको विषय उल्लेख गरिएको थिएन। फैसलाको पूर्णपाठमा यो विषय सम्बन्धित निकायबाट छानबिन भइरहेकाले सोही क्रममा निरूपण हुने उल्लेख गरिएको छ। यो विषय तत्काल प्रचलित राहदानी ऐन 2024 र हाल प्रचलित राहदानी ऐन 2076 मा व्यवस्थित झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानून बमोजिम निरूपण गरिनुपर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेतका प्रत्यर्थीहरूको लिखित जवाफबाट राहदानीको विषयमा छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। फैसलाको पूर्णपाठमा भनिएको छ, सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। प्रस्तुत विवाद प्रत्यर्थी रबि लामिछानेले प्रतिनिधि सभाको सदस्य पदमा उम्मेद्वार भई निर्वाचित भएको सन्दर्भमा निजको नागरिकता सम्बन्धी योग्यतासँग सम्बन्धित रहेको देखिएको तथा राहदानी सम्बन्धी विषय निर्वाचन क्रममा उम्मेद्वारको योग्यतासँग जोडिएको विषय नदेखिएको हुँदा निजले सन् 2015 मा नेपाली राहदानी लिएको विषयमा अहिले थप उल्लेख गरिरहन परेन। फैसलाको पूर्ण पाठमा तथ्यगत बेहोरामा प्रस्ट्याइएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता नम्बर 187 मा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले दल दर्ता एवं आफ्नो उम्मेदवारी दर्ता प्रयोजनका लागि प्रयोग गरेको काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र नम्बर 18222 निजले अमेरिकी नागरिकता एवं अमेरिकी पासपोर्ट प्राप्त गर्नुभन्दा अगाडि प्राप्त गरेको नागरिकता हो। नेपाल नागरिकता ऐन 2073 को दफा 10 को उपदफा 1 मा नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था भएअनुसार अमेरिकी पासपोर्ट नम्बर 512966981 का वाहक रबि लामिछानेले ऐनको दफा 11 बमोजिम कुनै पनि कार्य गरेको नदेखिँदा निज रबि लामिछाने हाल नेपाली नागरिक होइनन्। निजले एकपटक नेपालको नागरिकता त्याग गरी विदेशी नागरिकता प्राप्त गरिसकेपछि निजको नेपाली नागरिकता स्वतः खारेज हुने हो। निजले सोही पुरानो नागरिकता प्रयोग गरी नयाँ राजनैतिक दल खोली संसद सदस्यमा निर्वाचित भएको अवस्था छ। निज निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न र सोही दलको नामबाट प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिन उनी नेपाली नागरिक नभएको हुँदा अयोग्य छन्। अतः संविधान, ऐन कानून एवं नियमावली समेतको बरखिलाफ हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाको सदस्यको लागि चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट दिएको निजको उम्मेदवारी अवैध छ। निजलाई प्रतिनिधि सभाको सदस्यको हैसियतले कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा नेपालको संविधानको धारा 133(2)(3) बमोजिम उत्प्रेषण परमादेश लगायत उपयुक्त आदेश जारी गरी पाऊँ। प्रस्तुत रिटको अन्तिम टुङ्गो नलागेसम्म संसद सदस्यको हैसियतले शपथ लिने, बैठकमा भाग लिने लगायतका कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरी सुनवाईलाई अग्राधिकार समेत दिलाई पाऊँ भन्ने बेहोराको अधिवक्ता रविराज बसोला समेतको रिट निवेदन। नेपाली नागरिकता कायम नरही पुनः नेपाली नागरिकता नलिएको व्यक्तिले राजनैतिक दलको सदस्य र पदाधिकारी हुन, निर्वाचनमा उम्मेद्वार हुन, प्रतिनिधि सभा सदस्य हुन नपाउने कानुनी व्यवस्था विपरीत काम कारबाही गर्न मिल्छ कि मिल्दैन भन्ने गम्भीर सार्वजनिक सरोकारको विषयको व्याख्या र निरूपणका लागि यो रिट निवेदन दायर गरिएको हो। मतदान गर्ने, उम्मेद्वार बन्ने र राजनैतिक दल खोल्ने अधिकार नेपालको संविधान र कानुनले नेपाली नागरिकलाई मात्र प्रदान गरेको छ। नेपालको संविधानको धारा 17(2) गले राजनैतिक दल खोल्न पाउने हक केवल नेपाली नागरिकलाई मात्रै प्रदान गर्दछ। संघीय संसदको सदस्य हुन नेपालको नागरिक हुनुपर्दछ भन्ने व्यवस्था नेपालको संविधानको धारा 87(1) क मा उल्लेख छ। धारा 84(5) अनुसार 18 वर्ष उमेर पूरा भएको नेपाली नागरिकले मात्रै मतदान गर्न पाउँछन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ग, 14(2), 17 र 21 ज र राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 3(2), 6(1) घ बमोजिम राजनैतिक दलको सदस्यता प्राप्त गर्न र पदाधिकारी हुन नेपाली नागरिक हुनुपर्दछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 र 13 बमोजिम प्रतिनिधि सभाको उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्दछ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 14 ले नेपाली नागरिकता नभएको व्यक्तिलाई मतदान गर्न समेत प्रतिबन्ध लगाई गैर नेपाली नागरिकले मतदान गरेमा कसुर गरेको मान्दछ।
प्रत्यर्थी रबि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2050 11/10 मा नेपाली नागरिकता लिएको, अमेरिका गई र अमेरिकाको स्थायी बसोबास अनुमति पत्र लिएको र सन् 2014 फेब्रुअरी 21 अर्थात् फाल्गुन 9 2070 मा अमेरिकी नागरिक बनेको, सन् 2017 मा नेपाल फर्केको र अमेरिकी नागरिकको रूपमा नेपालमा बसी कार्य अनुमति लिई अमेरिकी नागरिकको रूपमा नेपालमा काम गरेको कुरा स्वीकार गरेका छन्। तर नेपाल सरकार, गृह मन्त्रालय र प्रेस काउन्सिल नेपालको पत्रबाट निजले कार्य अनुमति लिएको देखिँदैन। सन् 2018 को जुन 28 अर्थात् असार 14 2075 मा अमेरिकी नागरिकता त्याग गरेपछि नेपाल नागरिकता ऐन 2073 को दफा 11 र नेपाल नागरिकता नियमावली 2073 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरी नेपाली नागरिकता नलिएको तथ्य निजले निर्वाचन आयोगमा पेश गरेको मिति 2079 8/6 को स्पष्टीकरणबाट प्रष्ट हुन्छ। रबि लामिछानेले अमेरिकी नागरिक भएको अवस्थामा नै सन् 2015 मई 27 अर्थात् मिति 2072 2/13 मा नेपाली पासपोर्ट लिएको देखिन्छ। यस्तो अवस्थामा निजले राजनैतिक दलमा संलग्न हुन, उम्मेद्वार हुन र मतदान गर्न पाउने हुँदैन। तर निजले पुरानो नागरिकता नै प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी नामको दल दर्ता गरी सो दलको सभापति बनी मिति 2079 8/4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनी चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको अवस्था छ। नेपालको संविधानको धारा 17 2 ग 18 84 5 87 1 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 एवं 13 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 2 21 46 55 र 57 बमोजिम निजले लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता र सभापतिको पद एवं हैसियत गैरकानुनी घोषणा गरी पाउँ। सो हैसियतमा प्राप्त गरेको सम्पूर्ण लाभ अर्थात् मतदाता भएर गरिएको मतदान निर्वाचनमा भएको उम्मेदवारी सांसद पद समेत उत्प्रेषणको आदेशले बदर गरी पाऊँ। यस्तो गैरकानुनी पद हैसियत र लाभलाई मान्यता नदिनु र निर्वाचन कार्यालयमा अभिलेख भएको निजको राजनैतिक दलको सदस्यता एवं सभापतिको पद खारेज गर्नु भनी निर्वाचन आयोग र राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा परमादेश जारी गरी पाऊँ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 र 13 को योग्यता नहुँदै दफा 15 आकर्षित भई इन्कार गरेको कारणले प्रतिनिधि सभा सदस्य निर्वाचित भएको हुँदा निज रबि लामिछानेलाई दफा 16 बमोजिम प्रतिनिधि सभा सदस्य हुन अयोग्य ठहर गरी सांसद पदबाट मुक्त गरी पाऊँ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 14 अन्तर्गत सजाय गर्नुपर्नेमा नगरेको हुँदा सो दफा कार्यान्वयन गर्नु गराउनु भनी निर्वाचन आयोगको नाममा तथा नेपाल नागरिकता ऐन 2073 को दफा 21 को कसुरमा कारबाही गर्नुपर्नेमा नगरेकोले सो दफा 21 कार्यान्वयन गर्नु भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँको नाममा परमादेशको आदेश जारी गरी पाऊँ।
Saroj Bista.
निज रबि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको रूपमा उपस्थित हुन र कार्य गर्नबाट अन्तरिम आदेश जारी गरी रोक लगाई पाऊँ भन्ने बेहोराको युवराज पौडेलको रिट निवेदन। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने कानुन बमोजिमको आधार र कारण भए सो समेत सबै राखी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 1 बमोजिम आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्नु भनी आदेश र रिट निवेदकको प्रतिलिपि साथै राखी प्रत्यर्थीहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाफ प्राप्त भएपछि वा अवधि नागेपछि पेश गर्नु। अन्तरिम आदेशको सम्बन्धमा छलफलका लागि मिति 2079 9/22 गतेको पेशी तारिख तोकी सो मितिमा उपस्थित हुन प्रत्यर्थीहरूलाई सूचना दिई पेश गर्नु भन्ने यस अदालतको मिति 2079 9/6 को आदेश। निवेदकहरूले नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11, नेपाल नागरिकता नियमावली 2063 को नियम 11 समेतका कानुनको व्याख्या र प्रयोग सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू उठाएको पाइयो। प्रत्यर्थी मध्येका रबि लामिछानेमा प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुने योग्यता रहेको वा नरहेको भन्ने विवादित प्रश्न रहेको छ। यसरी उठाइएका प्रश्नहरूको छिटो छरितो रूपमा निवेदन उप पूर्ण सुनवाई गरी निरूपण गर्नु मुनासिब हुने देखियो। अहिले सुविधा सन्तुलनको दृष्टिले हेर्दा अन्तरिम आदेश जारी गर्नु मुनासिब देखिएन। प्रस्तुत विवादको सुनवाईलाई अग्राधिकार प्रदान गरी छिटो छरितो रूपमा सम्पन्न गर्नु आवश्यक देखिएको हुँदा पूर्ण सुनवाईका लागि 2079 साल माघ 11 गते बुधबार पेश गर्नु। प्रस्तुत रिट निवेदन सम्बन्धी विषयमा मिति 2079 10/11 गतेसम्ममा लिखित बहस नोट पेश गर्न रिट निवेदक तथा प्रत्यर्थी दुवै पक्षलाई जानकारी दिनु। प्रत्यर्थी मध्येका रबि लामिछानेको उम्मेदवारीको सम्बन्धमा निर्वाचन आयोगबाट मिति 2079 8/13 मा भएको निर्णय सम्बन्धी सकल निर्णय र कागजात 7 दिनभित्र झिकाई मिसिल सामेल राख्नु। प्रत्यर्थी मध्येका रबि लामिछानेले दर्ता नम्बर 1576 मिति 2075 3/6 मा अध्यागमन विभागमा पेश गरेको कागजात सो सम्बन्धमा भएको कारबाही सम्बन्धी कागजात गृह मन्त्रालय वा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय समेत जहाँ छ सो निकायबाट 7 दिनभित्र झिकाउनु। श्री रबि लामिछानेको सम्बन्धमा जिम्मेवारीपूर्वक छानबिन तथा अनुसन्धान गर्नु भनी गृह मन्त्रालयको चलानी नम्बर 224 मिति 2079 8/12 को पत्र जिल्ला प्रशासन कार्यालयमा पठाएको र सो कार्यालयको चलानी नम्बर 175 को पत्रबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको भनी प्रत्यर्थी जिल्ला प्रशासन कार्यालयको लिखित जवाबमा उल्लेख भए बमोजिमको कारबाही फाइल सम्बन्धित प्रहरी कार्यालयबाट 7 दिनभित्र झिकाउनु, प्रस्तुत रिट निवेदन उपरको सुनवाई रिट निवेदक वा प्रत्यर्थी कुनै पक्षको अनुरोधमा पनि स्थगित नहुने बेहोराको जनाउदी अरू नियमअनुसार गरी पेश गर्नु भन्ने यस अदालतको मिति 2079 9/22 को आदेश। अदालतले दिएको पूर्ण पाठमा आदेशमा भनेको छ, नियम बमोजिम पेशी सूचीमा चढी यस इजलास समक्ष सुनवाईका लागि पेश भएको प्रस्तुत विवादमा मिति 2079 माघ 11 र 13 गते सुनवाई गरियो। सुनवाई छलफलको सन्दर्भमा रिट निवेदक विद्वान अधिवक्ता श्री रविराज बसौला सहित निज रिट निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री अमिता लक्ष्मी सैजू श्रेष्ठ, डाक्टर श्री सुरेन्द्र भण्डारी, विद्वान अधिवक्ताहरू श्री कीर्तिनाथ शर्मा पौडेल, श्री रमण कुमार कर्ण, श्री सन्तोष भण्डारी, श्री अमृत खरेल र श्री निकिता ढुङ्गानाले गर्नुभएको बहस जिकिर सुनियो। उहाँहरूले बहस जिकिरका सन्दर्भमा नेपालको संविधानको धारा 133(2) तथा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 16 को उपनियम 3 अनुसार सार्वजनिक सरकारको रिट निवेदन गरिएको हो। विवादित विषय संविधानको धारा 90, 133 तथा धारा 137(2) ख बमोजिम निरूपण गरिनुपर्दछ। प्रत्यर्थी रबि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता ऐन 2063 को दफा 10(1 बमोजिम निजको नेपाली नागरिकता कायम रहेको छैन। निजले नेपाली नागरिकता ऐनको दफा 11 बमोजिम नेपाली नागरिकता पुनः कायम गराएका छैनन्। एकपटक विदेशको नागरिकता लिइसकेपछि फेरि नेपाली नागरिक हुन पुनः नागरिकता प्राप्त गर्नै पर्छ। दफा 10(1 वा 10(2 जुन तरिकाबाट नागरिकता कायम नभए पनि पुनः प्राप्त गर्ने प्रक्रियामा जानै पर्छ। विदेशको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारी समक्ष दर्ता हुन अनिवार्य छ। दर्ता नगरी त्यागेको मितिबाट स्वतः कायम हुने होइन। कायम नरहेको नेपाली नागरिकता प्रयोग गरी राजनैतिक दल दर्ता गरी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वार बनेको र निर्वाचित भई संसद पदको रूपमा शपथ लिएको कार्य कानुन प्रतिकूल छ। निजले अमेरिकी नागरिकता रद्द भएको निस्सा विधिवत जिल्ला प्रशासन कार्यालयमा पेश गरेको छैन। रबि लामिछानेको वर्तमान हैसियत केवल गैर आवासीय नेपाली हो। प्रत्यर्थी रबि लामिछानेले कायम नभएको नेपाली नागरिकता प्रयोग गरी 27 मे 2015 नेपाली राहदानी लिएको कार्य पनि कानुन प्रतिकूल छ। निजमा संघीय संसदको प्रतिनिधि सभा सदस्य पदमा कायम रहने योग्यता पूरा नभएको हुँदा निजलाई अयोग्य घोषित गरी चितवन जिल्ला क्षेत्र नम्बर 2 को 2079 साल मङ्सिरमा घोषित निर्वाचन परिणाम लगायतका काम कारबाही बदर गरिनुपर्दछ र निजले झुट्टा विवरण पेश गरी नेपाली राहदानी लिएको कार्य कसुरजन्य अपराध भई प्रहरीद्वारा छानबिन भइरहेको अवस्थामा सो कार्यमा प्रभाव पार्ने र स्वार्थ बाजिने भएकाले पनि निजले गृहमन्त्रीको पदमा कायम रहन मिल्दैन। नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 को अवस्थाको व्यक्तिले कानुन बमोजिमको प्रक्रिया पूरा गरी नागरिकता पुनः प्राप्त नगरेसम्म प्रतिनिधि सभा सदस्यको लागि मतदान गर्न, उम्मेद्वार हुन र प्रतिनिधि सभा सदस्य हुन नपाउने भएकाले निवेदन माग बमोजिम रिट आदेश जारी हुनुपर्दछ भनी बहस जिकिर गर्नुभयो। समग्रमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको राहदानीका विषयमा झुट्टा विवरण बुझाएर लिएको कसुर अन्तर्गत छानबिन गर्नुपर्ने देखिएको सर्वोच्च अदालतको भनाइ छ। मंगलबार जारी पूर्णपाठमा झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएको विषयको निरूपण राहदानी ऐन 2076 अनुसार हुनुपर्ने सर्वोच्चले उल्लेख गरेको हो। सर्वोच्चले लामिछानेको पुरानो नागरिकता अमेरिकी नागरिकता लिए बित्तिकै निष्क्रिय भएको बताइसकेको छ। उक्त फैसला अनुसार निष्क्रिय भइसकेको नागरिकताबाट उनले नेपाली राहदानी लिन पाउँदैनन्। त्यसैले राहदानीका विषयमा छानबिन हुँदा झुट्टा विवरण दिएर राहदानी लिएको देखिने सम्भावना छ। यदि त्यस्तो देखिए लामिछानेलाई राहदानी ऐन 2076 को परिच्छेदको 5 को दफा 21 अनुसार कारबाही हुन सक्ने वकिलहरू बताउँछन्, जहाँ 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने भनिएको छ।